हाम्रो त एकैछिन यार है।
राखेको थिएँ हजुरलाई।
त्यही त होइन, के भयो भन्दाखेरि अघि ठ्याक्क भाइ आउनुभएको थियो यताउति, फेरि कोसँग उता भाइसँग अर्कै तरिकाले बोल्नुपर्ने, यता हजुरसँग अर्कै तरिकाले बोल्नुपर्ने, मिक्सअप हुन्छ कि भनेर मैले हजुरलाई एकैछिन गइदिनु न भनेर रिक्वेस्ट गरेको थिएँ।
त्यो भाइसँग पनि एक्कासी मसँग, म पनि फर्स्ट टाइम हो कि आज लाइभ बसेको। अनि हजुरलाई चाहिँ मैले सम्झिराखेको थिएँ कतिपल्ट, अनि अस्ति नै बिचमा पनि एउटा काम गर्नु पर्यो हजुरसँग भनेर पनि सम्झेको थिएँ।
हजुर हजुर हजुर।
अनि मसँग चाहिँ नम्बर पनि थिएन हजुरको, अनि अब अरूसँग माग्न पनि कोहीसँग छ त्यो पनि थाहा भएन।
ए मेरो नम्बर त गाह्रै छ। सुन्नु न म्याम सुन्नु न, कहाँ चिसो एकदमै जाडो ठाउँमा हुनुहुन्छ कि के हो? टोपी सोपी लाएर लाइभै तातो तताउनु भयो त हो त हजुरले त, एकदम न्यानो भएर बस्नु।
यस्तो यस्तो छ कि हाम्रो यसलाई चाहिँ के भन्छ, गोठाटार भन्छ, अनि अलिकति हाइटमा छ कि हाम्रो चाहिँ
ए यतै हुनुहुन्छ, मतलब भ्यालीतिरै हुनुहुन्छ भित्रै?
यही हो बस्ने। अनि यो नयाँ नयाँ घर बनाएको, यसमा चाहिँ अब त्यो मजाले तातिसकेको छैन कि के भयो, अलिक चिसो छ कि।
ए ठिक छ, ए ठिक छ ठिक छ ठिक छ। अनि एकैछिन ल, प्लेन गयो ठ्याक्कै।
हजुर कहाँ हुनुहुन्छ?
म त अहिले भैरवातिर छु।
ए अनि अघि काठमाडौँ भन्नुभयो नि त, मलाई त्यस्तै लागेको थियो। हजुर त पछाडि के अरे पश्चिमतिर हो नि त होइन?
पश्चिम होइन, म चाहिँ यता बिहेको लागि आएको छु कि साथीको, त्यही भएर बस्नु चाहिँ म काठमाडौँ इमाडोल बस्छु हजुर।
ए बस्ने चाहिँ काठमाडौँमै हो हजुर? मेरो पनि सपना नै थियो हजुरसँग त बोल्नै।
है त्यस्तो नभन्नु, त्यस्तो प्लिज, माया छ मेरो साइडबाट, रेस्पेक्ट छ हजुरहरूलाई, कलाकारहरूलाई एकदम रेस्पेक्ट छ मेरो साइडबाट।
साँच्चै भनेको?
म एकदम माया गर्ने मान्छे हो, कलाप्रेमी मान्छे हो। तर एज युजल साँच्चीकै नै मैले भनेको होइन, जसरी मैले बबिना दिदीको गीतहरू सुनेको थिइनँ, बबिना दिदीलाई पछि चिन्दै गएँ, यताउति हुँदै गयो, त्यसरी नै मैले कसम से हजुरलाई यसो हेर्दाखेरि त्यो माया लुकी लुकी हजुरले हो गाउनुभएको?
हजुर हजुर। मेरो माया लुकी लुकीवाला त्यो युट्युब च्यानल पनि मेरै हो, अनि गीत पनि मेरै हो, अनि त्यो चाहिँ मेरो सोलो प्रोजेक्ट हो होइन।
हो र? म्याम एकचोटि प्लिज, म्याम एकचोटि प्लिज, हामी सुन्छौँ मात्रै हजुर, हामी सुन्छौँ हजुरको एकदम दामी दामी के यसो पस्किनु न केही कुराहरू, हामी सुन्छौँ मात्रै, हामीहरू इन्जोय गर्छौँ।
अनि एउटा कुरा भनौँ,
भन न,
तिमी मलाई मनपर्छ।
मन पर मतलब
एउटा कुरा भनौँ कि नभनौँ?
भन्नु न।
तिमी मलाई मनपर्छ। गीतको बोल हो के साह्रो बुझ्नु।
ए हो, म त अब म त मस्केको नि, छ्या सेट। म त
अनि सुन्नुभएको छ?
सुनाउ न, सुनाउ न म्याम, सुनाउ न। म सुन्न त सुनेको छु होला होइन, अब यसरी मनपर्छ भने त म त फेरि अलिकति मस्किहालेँ फेरि, सरी ल एकदम म्याम।
हजुर, मलाई थाहा थियो हजुर मस्किनुहुन्छ कि हुन्न भन्ने चाहिँ, तर अलिकति मनमा चाहिँ चिसो चाहिँ पस्न सक्यो होला जस्तो लाग्यो।
हल्का पस्यो म्याम, हल्का पस्यो, हल्का पस्यो
यो चाहिँ मेरो शब्द सङ्गीत हो होइन, हाम्रो सँगसँगै एल्बमको जुन चाहिँ नाइ मलाई थाहा छैन, किन कर्के किन कर्के भन्ने गीतहरू छ नि, त्यही एल्बमको हो कि यो पनि।
हजुर।
अनि यो चाहिँ एकदमै मेलोडियस, अनि हजुरहरू सबैले सुनेकै जस्तो लाग्छ है।
च्याट गाह्रो पऱ्यो है मलाई चाहिँ, गाह्रो पऱ्यो, मैले त गल्ती पो गरेँ कि जस्तो पो लाग्यो यार। बिग रेस्पेक्ट है, बिग रेस्पेक्ट, बिग रेस्पेक्ट।
हो? किन के गल्ती गर्नु भएर?
भाइ तेरिका ए पिपालु कतिमा छु तिमी मात्रै छाया मलाई पनि बनाइदे।
तर एउटा कुरा थाहा छ, हजुरले गीत गाउनु भन्नुभएको छ, म गाउँछु, तर मलाई मान्छेले चिन्दैन नि।
होइन, बिस्तारै बिस्तारै सबैजनाले चिन्नुहुन्छ नि बिस्तारै, त्यस्तो त्यस्तो केही पनि हुँदैन।
अनि त्यो कुरामा चाहिँ म एक्सेप्ट गर्छु कि, किनभने मैले पनि कति धेरै मान्छेलाई चिनेको छुइनँ होइन, जसलाई चिन्नै पर्ने मान्छे होइन।
एक्ज्याक्टली म्याम, के हो कि भन्दाखेरि प्लेब्याक यतापट्टि गीत सिङ्गरहरू, लिरिसिस्टहरू, कतिपयजना मान्छे राइटरहरू, कति खतरा खतरा राइटरहरू हुनुहुन्छ, कतिपय खतरा खतरा मान्छेहरूले के के क्रिएट गर्नुभएको छ, तर हामी यस्तो हेर्दाखेरि देख्दैनौँ कि होइन।
अनि हो
अब
हजुर, मन त
ठ्याक्कै एकजना मान्छे, एउटा मान्छे भेट्नु भएको थियो कि, अनि उहाँ चाहिँ खतरा हुनुहुँदो रहेछ होइन, एउटा म्युजिक क्षेत्रमा खत्रै हुनुहुँदो रहेछ, बबाल खतरा खतरा लिरिक्सहरू यताउति लेख्नुभयो यताउति।
हजुर
उहाँलाई भेटेँ, सर बाबु, उहाँले चाहिँ के भन्नु, बाबु हामीहरू चाहिँ हिडनमै काम गर्छौँ, हामीहरू भित्रै हुन्छ, हाम्रो यही नै काम हो, हामीले चाहिँ लेख्ने हो, दिने हो, यताउति गर्ने हो भनेर। कुन कुन लेख्नु भन्दाखेरि खतरा खतरा गीत सुनाउनु भयो कि मलाई होइन।
हजुर
ओहो म त साइकै भयो कि त्यति बेला।
हजुर
त्यसपछि यस्तो पनि हुँदो रहेछ, कतिपयजना मान्छेहरू ओपन अप नहुने, भित्रै बसेर काम गर्ने यस्तो खालको पनि हुँदो रहेछ भनेर त्यस्तो लाग्यो।
हजुर। यस्तो हो, त्यस्तो अब काम गरेको पनि चिनिदियोस् त जसले पनि भन्छ होइन, तर त्यो काम गर्ने शैली आफ्नो आफ्नो हुन्छ नि त।
हजुर
तर मेरो चाहिँ कस्तो भने अब गीतहरू प्रायः जसो सबै नै सुनिएको छ।
एक्ज्याक्टली। हजुर
अब भाइरल त के भन्नु होइन।
होइन भाइ, मैले त्यो कार्टुन क्रिजकोमा सबै छ होला है यो गीतहरू।
होइन, मेरो च्यानल हो नि त्यो।
ए उहाँहरूको चाहिँ भिडियो, उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको छ कि के हो यो?
हजुर हजुर, मैले आफैले गरेको हो अनि उहाँहरूले चाहिँ फिचरिङ गराएको।
ए ठिक छ ठिक छ, साँच्चीकै नै भनेको म्याम एकचोटि प्लिज, हजुरलाई अप्ठ्यारो लाग्छ भनेपछि चाहिँ you can't है।
लाग्दैन, किन किन लाग्नु।
तर होइन त्यस्तो हुँदैन।
अब हजुरसँग गफ गर्ने त मैले म लाइभ आउँदिनँ थिएँ अनि सबैजनाले किन टिकटकमा लाइभ आउनुहुन्न तपाईँ होइन, टिकटकमा किन, म सिङ्गर टिका पर्साई हो भनेर होइन तपाईँको यो फेक आइडी होला, रियल हो र भन्ने के सबैजनाले। अनि मैले कहिले कहिले प्रोग्रामको भिडियोहरू बनाउने अनि अरूको गीतमा पनि कहिले कहिले बनाउने हो, त्यसरी बनाएको छु होइन। तर त्यसरी लाइभ चाहिँ गएको छुइनँ। अनि अलिकति
त्यो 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 गीतमा त कति 163 मिलियन है, कति 160 प्लस समथिङ मिलियन भ्युज छ क्या है।
हजुर हजुर,
My God, my God, तोबा तोबा तोबा।
अरूमा पनि राम्रै छ, नाइ मलाई थाहा छैन पनि त्यस्तै लगभग छ। अनि किन कर्केमा पनि छ, लगाइदिन्छु ल नकुराइकन।
ठिक छ ठिक छ, ओके छ त। Please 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 please.
अनि हामीलाई जति पनि हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार। अनि हजुरहरू सम्पूर्णको लागि है। ए पिपलो, अर्कै तरिकाले गाउँछ है। पिपलो सम्झिनु कि हजुर चाहिँ कसैको पिपलु भनेर
ओहो ल
मनमा नै।
कतिजना
ए पिपलो, ए पिपलो, ए पिपलो, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। ए पिपलो, कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया माया लुके लुके, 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 माया लुके लुके। जोडी ढोकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। फुलमा सधैँ भमरा झुलेको किन होला, किन होला,
नाइ मलाई थाहा छैन
होइन त्यो पनि थाहा छैन,
के छ तिम्रो मन।
नढाटेर भन।
ओ
बाङ्गो कुरो बुझ्ने बेला भाछा भा छैन। फुलजी बाछा भा छैन,
भएको छैन अहिले त,
भाछा भाछा जस्तो लागेको छ।
बाङ्गो कुराहरू त अहिले नबुझ मलाई। नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन,
सिधा हेरे भइगयो नि, जोरी खेल्ने हो खै त, सिधा बोले भइगयो नि भन्नुभएको।
सिधा बोले भइगयो नि।
सिधा सिधा मनमा तिरगाडे भइगयो नि, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु त्यसरी, किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाउनु त्यसरी।
लास्टै सकै बनाउनु भयो क्या आज त, लास्टै सकै पार्नुभयो, एकदम मन जित्नुभयो, मन एकदम सकै भयो कि म थाहा छ यो गीत आउँदाखेरि त कहिले आएको थियो यो गीत?
कसरी?
म यता काठमाडौँ आइसकेपछि आएको थियो, आएको थियो आउन त।
5 वर्ष प्लस भयो, 6 वर्ष हुन लाग्यो होला।
6 वर्ष पुग्नु थाल्यो। ओहो, यो त
माया लुकी भन्दा अलिकति पछाडि आएको।
भिडियो सहितको डाउनलोड गरेर राखिन्थ्यो कि, स्यामसङ J2 भन्ने मोबाइल हुन्थ्यो, टक्क भिडियो सहितको यस्तो गीतहरू चाहिँ ओहो सबै राखिन्थ्यो। एकदमै आज त साँच्चीकै नै खुसी फिल भयो मलाई चाहिँ।
हामी छौँ नि लास्टमा, त्यो भिडियो हेरिसक्ने बित्तिकै मान्छेले अफ गरिहाल्छ, लास्टसम्म कसैले हेर्दै हेर्दैन क्या।
एकदम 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 खुसी लाग्यो। के भनौँ होला त हजुरलाई, साथी भन्ने दिदी नै भनौँ, मभन्दा सिनियरै हुनुहुन्छ होला।
हजुर, मलाई टिकाजी भन्नुहोस् न।
ए ल ल टिकाजी, हुन्छ टिकाजी, एकदमै खुसी लाग्यो है, एकदमै माया छ हाम्रो साइडबाट है, एकदमै माया छ, एकदमै माया।
अनि thank you so much. अब एउटा सपना थियो क्या हजुरलाई चाहिँ, हजुरसँग गफ गर्ने। अनि मेन त मलाई यसरी गफ गर्ने भन्दा पनि प्रोजेक्ट हजुरसँग गर्ने मन थियो होइन।
ए मसित कस्तो खालको प्रोजेक्ट यो गीतै?
अनि मैले चाहिँ पुरै प्लान पनि मनमा नै स्क्रिप्ट पनि लेखेको थिएँ।
हजुर हजुर।
अनि गीत जुन त्यो बेला रेकर्ड गर्नुपर्ने हो त्यतिखेर गरिएन।
ए
अनि त्यस पछाडि अब कुनै न कुनै दिन कतै न कतै त भेटिन्छ होला जस्तो लाग्थ्यो। म डेली लाइभ बस्दिनँ होइन। अनि आजबाट चाहिँ के भयो नि खोइ मलाई, आजबाट चाहिँ म बेलुका अथवा कुनै बेला भ्याएको बेला चाहिँ म लाइभ बस्छु भन्ने भइरहेको थियो कि। अनि प्रायः जसोले धेरैजनाले मेरो आइडीलाई चाहिँ त्यो बिलिभ नै नगर्ने क्या मेरो आइडी हो भनेर। अनि त्यो भएर चाहिँ अघि जो भाइ हुनुहुन्थ्यो नि उहाँसँग म धेरै बेर बोलेँ, मैसँग मात्रै हुनुहुन्थ्यो, मलाई एन्ड गर्न मन लागेन, जो होस् बोलिराख्न मन लाग्यो। अनि एकजना मेरो फ्यान हुनुहुन्थ्यो त्यस्तै, तर नाम मैले बिर्सेँ क्या, उहाँको नाम अलिक अप्ठ्यारो खालको थियो, रियल नेम पनि थिएन नि त।
हजुर।
अनि उहाँ नै हो कि भनेर पनि यसो कुरा गरेँ, तर होइन रहेछ उहाँ पनि। अनि उहाँले पनि थाहा पाउनु भएको रहेनछ कि ए तपाईँको गीत हो भनेर भन्नुभएको थियो। अनि त्यस्तै त्यस्तै कुरा गर्दा गर्दै ठ्याक्कै हजुर कसरी आइपुग्नु भयो त्यहाँनिर?
मलाई मेरो एकजना घरमा एकजना राक्षसनी छ कि, मेरो घरमा एकजना होइन, मेरो दिदी हो होइन, उसको र मेरो चाहिँ फेरि पारा यस्तो परेको परेको गर्छ, मैले त किन बोलाइदियो होली भनेर यस्तो गएको थिएँ कि, अनि ठ्याक्कै भेटघाट भयो हजुरहरूसँग।
राक्षस नै होइन देउता जस्तो लाग्यो मलाई त उहाँ त कस्तो मजाले। ए ए अनि मलाई कसरी चिन्नुभयो त? अनि माया लुकी लुकी पनि हजुरले गाउनुभएको होइन भन्नुहुँदै थियो त।
अनि यहाँ च्याटभरि स्प्याम गर्नु थाल्यो नि त मलाई, उहाँसँग जोइन गर्नु, उहाँसँग जोइन गर्नु, प्लिज उहाँसँग जोइन गर्नु भन्दा मैले फेरि हो र भनेर मलाई कस्तो रिग्रेट्स भयो कि पछि बुझ्नु भएन। एकदम एकदमै है, एकदमै माया छ हाम्रो साइडबाट, एकदमै माया छ है, कहिले पनि त्यस्तो नसोच्नु होला है।
होइन होइन, मैले जुन हजुरले मलाई त्यसरी भन्नुभयो नि त्यो 100% हजुरले जे सोच्नुभयो मैले त्यही सोचेको हो कि।
हजुर हजुर
जस्तो मैले त्यतिखेर बुझिनँ होला जानु भनेको चाहिँ, तर त्यही हो अब डिटेल्समा अलिकति सानो सानो आउँछ नि त, अनि मान्छेहरूले त्यो हेर्न ओर्न पाउनुहुन्न त्यहाँनिर, अब त्यत्रो बेर लाग्यो खोज्न पनि होइन उहाँको आइडी।
हजुर हजुर म्याम, हजुर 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 हजुर
अनि अब उहाँको बोली पनि पर्फेक्ट थिएन, त्यही भएर हजुरले मसँग भरे जोइन हुन्छु त अलरेडी भन्नुभएको थियो नि। मलाई नेगेटिभिटी कहिल्यै त्यस्तो सोच्न चाहिँ आउँदैन।
हजुर हजुर। ठिक छ, एकदम एकदम माया छ हाम्रो साइडबाट पनि, त्यस्तो नराम्रो कहिले पनि छैन, एकदमै माया छ साँच्चीकै नै भनेको।
होइन होइन, मैले बी पोजिटिभ।
आज हामीलाई आश्चर्यचकितै बनाइदिनु भयो क्या हाम्रो यो च्याटलाई, मलाई लगायत धेरैजनालाई हो क्या च्याट, सबैजना चकित हुनुभएको छैन आज, धेरैजना च्याट हाम्रो।
हजुर, अनि जति पनि जोइन हुनुभएको छ हजुरहरूलाई सबैलाई thank you so much होइन। अब माया लुकी लुकीवाला पनि मेरो अघि हजुरको भाइसँग कुरा भएको थियो नि, मेरो पनि अब बिचमा चाहिँ अलिकति ग्याप नै भइरहेछ मेरो भिडियोहरू आउनलाई।
हजुर। ए
जस्तो लास्ट टाइम मैले तातो पानी खाऊ भन्ने गीत लभ सङ काली प्रसाद दाई र मेरो आवाजमा मेरो शब्द सङ्गीतमा गरेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि चाहिँ गरेको छुइनँ। अनि त्यो माया लुकी लुकीवाला च्यानल चाहिँ मेरो हो कि, काठमाडौँको होइन।
हजुर
अनि जति पनि अब जोइन हुनुभएको छ सबैजनालाई म फलो ब्याक गर्छु है, सबैजनालाई फलो गर्नुहोला, सबैजनालाई thank you so much भन्छु।
हुन्छ,
अनि हजुरलाई कुलजी हजुरलाई त विशेष धन्यवाद। म त हजुरसँग त मतलब कुनै न कुनै दिन 6 महिना वर्ष दिन पछाडि लाइभ बसिसके पछाडि चाहिँ हजुरसँग अवश्य भेट हुन्छ होला जस्तो लागेको थियो।
ठिक छ ठिक छ, एकदम टिकाजी हामीलाई पनि एकदमै होइन एकदमै खुसी लाग्यो, मैले हजुरलाई साथी पनि बनाएको छु है, एकदम एकदमै धन्यवाद भन्न चाहेँ।
त्यही पनि मैले हजुर दुइटै आइडीबाट फलो ब्याक गरेको छु हजुरलाई।
ए ओके,
अर्को मेरो चाहिँ पहिला चाहिँ it's me टिका पर्साई भन्ने थियो कि, अनि अहिले चाहिँ फेरि त्यो त्यस्तै भएर अनि त्यति खासै अब मैले नचलाएर होला फ्रिज भयो।
हुन्छ हुन्छ, ओके ओके हुन्छ म्याम।
अनि
है म्याम सुन्नु न, हामी चाहिँ निस्किनु पर्ने हुन्छ, अहिले टाइम पनि भइसकेको छ है, आजको लागि छुट्यौँ, नेक्स्ट डे जोइन होला हामीहरू।
हजुर, thank you so much.
Must love, must love. हजुर
हस्, म्यासेजमा कुरा गरौँ ल, मलाई हजुरको नम्बर पनि पठाउनु होला।
Sure sure.
हस्, thank you.